आजको भिडियो चाहिँ यहीँसम्म थियो साथीहरू। अब यो उकालो लाग्ने हो। अब यो उकालो लाग्दैछ साथीहरू। अब यस्तो छ कि जङ्गल। कुन बाटो गयोस् केटाहरू। यो पुरै खेत हो साथीहरू, यी ल हेर्न सक्नुहुन्छ। यो चाहिँ पहिला चाहिँ पुरै खेत थियो, अहिले चाहिँ यो सबै खेत कमाउनु छोड्यो, त्यही भएर पुरै जङ्गलै जङ्गल भएको छ। यहाँ चाहिँ ल हेर्नु, पुरै जङ्गल छ। यो पुरै खेत पहिला यहाँ सबै धान लाउँथ्यो, अहिले चाहिँ यहाँ जङ्गल भएर उ त्यसको रूप यत्रो यत्रो भएको छ नि खेतमा। ल हेर्नु साथीहरू, यत्रो यत्रो बाजेको। हाम्रो कका घाँस काट्दै हुनुहुन्छ यहीँ, पुरै घाँस काट्दैमा हुनुहुन्छ हाम्रो कका चाहिँ यहीँ। यस्तरी है। पहिला पुरा धान हुने खेत हो, अहिले यस्तरी जङ्गल छ। गाउँमा मान्छे कोही छैन, सबै बजार पसे। बजार पसेपछि यस्तरी पुरै खेत आधाभन्दा बेसी खोलाले लगिदियो खेत चाहिँ, धान चाहिँ। अहिले चाहिँ आधी भएको पनि पुरै जङ्गल छ है साथीहरू, पुरै जङ्गल। हाम्रो एकजना कका बोक्नु हुँदैछ डन्ठी। हामी चाहिँ संसारी पूजा खाएर आएको आज चाहिँ खासमा चाहिँ। यस्तो जङ्गल पुरै। के को डन्ठी बोक्नुभयो काका यो? के को डन्ठी बोक्नुभयो यस्तो यो? हिँड्नु हिँड्नु। यो के को खाडाङ खुडुङ बोक्नुहुन्छ तपाईँले चाहिँ? तेरिका। हाम्रो काका यी घाँस कटेर पनि पुरै भारी, अरू सबै अल्छेहरू।
भरे घरमा पुगिन्छ हो। भरे घाँस पुग्छ।
अरू चाहिँ सबै अल्छेहरू। घाँस त अहिले त टन्नै छ नि यतातिर है, काट्ने मान्छे कोही छैन।
के गर्नु, काट्ने मान्छे जम्मै विदेश।
सबै विदेश, गाउँमा मान्छे छैन, सबै लाहुरे।
खोइ तल घाँस यहाँ कहाँ छ र खोइ? है?
घाँस त यस्तै हो यो।
छ भनेर आएको त छैन।
यतै होला अलिअलि।
त्यहाँ पनि छैन। त्यहाँ पनि के घाँस?
यस्तो जङ्गल छ, यत्रो घाँस छ अहिले चाहिँ। पहिला चाहिँ केही थिएन यसरी घाँस। पहिला पहिला पारीभिरमा पुग्थ्यो, ऊ पारीभिरमा मान्छेहरू। अहिले यही जङ्गलको यतैतिर घाँस काट्ने मान्छे छैन। उकालोमा सास बढेर यसका बाजेको खतम छ जिन्दगी।
बाटै छैन हेर्नु साथीहरू, यस्तो छ यो। बाजेको।
ल भान्जी ठिक्क भाँच्या।
अच्छा अच्छा अच्छा, त्यसले घोच्यो त्यसको बाजेको। यस्तो बाटो छ कि यस्तो छ साथीहरू बाटो। यी पहिलाको बारी, अहिलेको जङ्गल। काम गर्ने मान्छेहरू कोही छैन, सबै सहर पसे, बजार गए। अहिले चाहिँ यहीँ यस्तो जङ्गल भयो साथीहरू। यहीँ गाउँमा कोही छैन, यहीँ सबै यो खेती लगाएको बारी, अहिले जङ्गलै जङ्गल। साथीहरू, हाम्रो ठाउँको हालत सबै जङ्गल भयो बारी जति। बत्तीको लाइन यी आएर आएको छ। यो चाहिँ कुन चाहिँ के पो भन्थ्यो हाइड्रोको नाम पनि। यहाँ बत्तीको लाइन यता ल्याएको छ। अलिकति यताको बारी चाहिँ यो हाइड्रोले पैसा दिइसकेको छ होला, तारको मुनिको। अनि यो पोल गाडेको जग्गा चाहिँ हाइड्रोले लिएको छ। बाँकी चाहिँ सबै जङ्गल जङ्गल धेर भयो, मान्छे कोही छैन काम गर्ने। बाँदर आउँछ हाम्रोमा, माथि गाउँमा घरभित्र भित्र पस्छ। बाँदरले गर्दाखेरि खेती पनि सबैले लाउनु छोड्यो गाउँतिर भने अब छैन खेती लाउने। टावर छ यो पावरको। फेरि यसरी दाउरा मार्छ साथीहरू। यो दाउरा पोहोरै मारेको दाउरा, यो पोहोरै बोक्नुपर्ने, बोक्दैन। यस्तो छ साथीहरू, उकालोमा हिँड्नु गाह्रो, सास बढेर यसका बाजेको।
यहाँ छ साथीहरू एउटा हाइड्रो पावरको ड्याम। यो चाहिँ यो ड्याम हो साथीहरू। यो चाहिँ सोरङखोला हाइड्रो पावरको ड्याम हो। यो चाहिँ 25 किलो मेगावाटको ड्याम हो। यो 25 किलो मेगावाट चल्दैछ, डुब्दैछ। यो भनिन्छ नि, यो लाइन चाहिँ यो चाहिँ अर्को हाइड्रो पावर यो माथिबाट आएको छ। यो देख्नुहुँदैछ, यो हाइड्रो पावरको लाइन हो। यो चाहिँ यो लाइन चाहिँ यो चाहिँ
माथि
हजुर
माथि।
ठिक छ, ठिक छ, हो ठिकै हो। अत यो बाटो यस्तै छ साथीहरू हाम्रो गाउँको हालखबर। यतातिर यो हुन्छ, यो सबै बारी हो, यो बारी सबै बारी हो। खेती लाउँथ्यो पहिला पहिला सबै, अहिले लगभग खेती गर्नु छोडेको भुइँचालोदेखि यता छोड्यो भनौँ न, 10 वर्ष लगभग भयो अहिले खेती गर्नु छोडेको। यहाँ नि पुरै जङ्गल छ, यस्तो छ यताको हालत। अहिले यता रोड पनि बनाएको छ, रोड पनि खनेको छ। ल हेर्नु साथीहरू, यो कसैले बारी हो भनेर पत्याउँछ साथीहरू। ल हेर्नु, ल यस्तो छ हाम्रो बारीको हालत। यता चाहिँ रोड खनेको छ साथीहरू, ट्याक मात्रै खनेको, सञ्चालन चाहिँ भएको छैन रोड। यस्तो छ हाम्रोतिर बारीको हालत। खेती गर्दैन कसैले, खेती गर्दा पनि अब छेउछेउतिर खेती गर्छ यतै, त्यो पनि खेती छोड्ने अवस्थामा छ सबै नै हो। यो माथि यस्तो रुख छ, यता पनि रुख छ। यसमा समस्या हुन्छ हाम्रोतिर दुई किसिमको। यहाँ खेती लाउँछ हेर्नु साथीहरू, यो धान रोप्छ, अब यो रुख छ, यता रुख छ। रुखको सेपले पनि खेती राम्रो हुँदैन। एउटा एउटा अर्को बाँदरले खाइदिन्छ साथीहरू। यो रुख यस्तो छ जङ्गल, बारीमा यस्तो जङ्गल भएको छ। यो भएको कारणले चाहिँ बाँदर पनि धेरै आउँछ। बाँदर धेरै आएपछि लगाएको कमाइ केही खासै खान दिँदैन। त्यही भएर यो खेती लाउनु सबैले छोड्दैछ साथीहरू होइन। ल हेर्नु साथी, यता पनि खेती गर्थ्यो, यता पनि छोडेछ योपालिदेखि खेती गर्ने। यता पनि छैन गरेको खेती, छोड्यो यता खेती सबैले छोड्छ।
किन हल्ला गरेको यिनीहरू? के हो? किन हल्ला गरेको हँ? साथीहरू, यता चाहिँ यस्तो यहाँ जङ्गल छ। यो चाहिँ ठुलो जङ्गल भइसक्यो। यहाँ चाहिँ खेत नै हो हाम्रो चाहिँ। देख्नुहुन्छ यहाँ तलको यो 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 ठुलो गरादेखि उता परसम्म हाम्रो, यो हाम्रो यतातिर हो। त्यो तल टावर बसेको छ चाहिँ हाम्रो खेत छ। त्यता चाहिँ यो ठुलो गरा देखिरहेको छ, त्यो त्यहाँदेखि उता तेर्छ, त्यहाँ त्यतातिर खेत हो हाम्रो चाहिँ। अनि यतातिर सबले बाँझै छोडिसक्यो, हेर्नुहोस्, सबै बाँझै छोडिसक्यो। यता अलिअलि कमाइ हुँदैछ। अनि यो माथि यहाँ यत्रो जङ्गल छ। अनि यो यतातिर लगाएको कमाइ सबै त्यो जङ्गलले खाइसक्छ साथीहरू। चाहिँ रुख धेर भएर त्यस्तो भएको साथीहरू। काम गर्ने कोही छैन साथीहरू गाउँमा, दुई चारजना त्यही बुढाबुढी हुन्छ। अब छोरा छोरी बुहारी सबै काठमाडौँ विदेश कता कता लाग्छ। अनि त्यही बुढाबुढी मात्रै हो साथीहरू गाउँमा।
के हो पारा, के हो पारा यो?
पारा यही हो काका यी।
भिडियो खिच।
यी हाम्रो काका यहाँ घाँस काट्दै हुनुहुन्छ पुरै। पठाउनु हो नि। यहाँ चाहिँ हाम्रो काका चाहिँ लगालु काका एकदम भट्टाभट। अहिले भर्खर सँगसँगै आएको घाँस काटिसक्नु भयो।
दुई मुठा भर्खर पुर्याए।
अनि
अब अर्को एक मुठा पुर्याए भए हुन्थ्यो भन्ने छ।
पुग्छ पुग्छ एकछिनमा। पुरै लगालु काका हुन्छ हाम्रो यहाँ चाहिँ। यत्रो घाँस काटिसक्नु भएको छ। सँगसँगै उकालो लाग्यो मान्छे। ल, यहाँ हाम्रो काका पनि कति छिटो गोरु चराउन आइपुगिसक्नु भयो। घाँस काट्दै हुनुहुन्छ घाँस? ल ल, ठिक छ ठिक छ। गोरु दुइटा मात्रै हो? भैँसी छैन?
छैन।
ए।
भैँसी थियो, अस्ति तिहारमा दियो।
ठिक छ ठिक छ।
अलि माउ भैँसी भए हामीले खाने, न्यारो पनि खान्छ।
माउ अलि आँट आउँदैन।
माउ आँट आउँदैन,
ठिक छ ठिक छ। यता चाहिँ गाउँ छ रे साथीहरू। यो चाहिँ गाउँबारी हेर्नु है।
सबैभन्दा अगाडि क्यामेरा मेन चलाउने चाहिँ एक नम्बरको ट्वाके थियो अहिलेसम्म, अहिले छोडेछ क्या।
के को?